यहाँ खानाका लागि कहाँबाट आइपुगेछ यो? भातै भात नदिनु पर्यो भनेको यहाँ थाल बोकेर चाहिँ पुरा हामी अहिले खानामा छौँ। हाम्रो यहाँ दिदीको आज स्पोन्सर तपाईँबाट है, आजको स्पोन्सर दिदी? हजुर, मार्फत होइन?
हजुर, म मार्फत।
अलिकति भनिदिनुहोस् न आजको यो खानाको होइन।
ल सबैजना
म अलिकति यो यहाँ लगाइदिएँ तपाईँलाई होइन। ओके ल।
ल सेवा नमस्ते। र आज हाम्रो यो तिहारै छ, तिहारै छ।
तिहारै छ अझै।
अब तिहार अस्तिको दिन, आज 3 दिन भयो। तिहारकै भइरहेको पर्वकै मुखमा पनि यसरी श्रमदान गर्न सयौँको सङ्ख्यामा श्रमदान गर्न आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो माइला भेना साहित्यकार नरजित राई, मेरो दिदी गङ्गा राई, उहाँहरूको फुफू अम्बिका राई, अब त मलाई नामै कण्ठ भइसक्यो, पुसै मित्रजङ राई अनि भाइ हेमन्त राई, उहाँहरूले चाहिँ 82 साल 3 महिना 6 गते 1 लाख पैसा पठाउनु भएको थियो।
हजुर। अह अह हजुर
र मैले नारायण पथमा अनि सुँगुरको मासु खानेलाई सुँगुरको मासु, कुखुराको मासु खानेलाई कुखुराको मासु, मासु नखानेको लागि चाहिँ पनिर मटर दिएर चाहिँ खाना खुवाएका थियौँ हामीले।
हजुर
1 लाख पठाउनु भएको थियो र त्यसबाट उब्रिएको पैसा चाहिँ मैसँग थियो होइन। अनि आज चाहिँ मैले बुढा सुब्बा टेन्ट हाउसलाई 30,000मा अनि खाजा बाहेक खानाको मात्रै अब खाजाको चाहिँ 8,000 हो होइन।
हजुर हजुर हजुर। ए अह अह हजुर हजुर।
खाना चाहिँ अब 30,000मा उहाँलाई चाहिँ ठेक्का दिएको बुढा सुब्बा टेन्ट हाउसलाई।
ए हाम्रो बुढा सुब्बा टेन्ट हाउसलाई। अह
बुढा सुब्बा टेन्ट हाउसलाई एकदमै मिनिमम शुल्कमा चाहिँ उहाँले आज विभिन्न भेराइटी हामीले सधैँ खुवाइरहेको भन्दा पनि उहाँहरूको अब टेन्ट हो होइन, अब स्ट्यान्डर्ड अब धेरै भेराइटीहरू चाहिँ पकाएर खुवाउनु भएको छ।
हजुर हजुर। अझै हो हो हो। अह अह
र हाम्रो फुपू पुसैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर म बुढा सुब्बा टेन्ट हाउसलाई पनि धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले एकदमै न्यूनतम शुल्कमा 30,000मा मात्रै आजको तपाईँले खाइहाल्नुभयो, झन्डै झन्डै थाल पनि सकिहाल्नुभयो कमान सिंहले होइन।
हो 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 हो। मैले
त्यो देख्दाखेरि चाहिँ पक्कै पनि खाना चाहिँ नमिठो होइन, मिठै हो।
खाना ए वान, खाना एकदम ठिक छ खाना है।
मैले पनि खाइसकेँ है।
आजको फेरि स्पेसल बुढा सुब्बा टेन्ट हाउसको अब भेराइटी पनि परिदियो यो होइन, त्यसले गर्दाखेरि खाना चाहिँ एकदम गुड छ है फेरि।
हजुर, भेराइटी पनि पर्यो, अब खाना पनि राम्रो छ। अस्तिको हप्तामा चाहिँ एकदम धेरै उहाँले चाहिँ खोर्सानी लाउनु भयो अरे, पिरो भयो अरे। र आज चाहिँ मैले आफै बसेर मेरै डाइरेक्सनमा खाना बनाउनु लागेको छु। अब त्यो त अब खानाको स्वाद कस्तो हुन्छ भन्ने कुरो त तपाईँहरूले अब खाइसकिसकेपछि खानाको स्वाद थाहा हुनेछ। त्यसले गर्दाखेरि चाहिँ म श्रमदाताहरूलाई पनि यसरी पर्वको मुखमा पनि आउनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मेयर हर्क साम्पाङको अभियानको कारणले गर्दाखेरि संसार देशबाट चाहिँ कि विभिन्न ठाउँबाट चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले श्रमदाताहरूलाई हामी भोक तिर्खाबाट चाहिँ कहिले पनि हामीले चाहिँ अब थाँती राखेका छैनौँ। र उहाँहरूको कारणले गर्दाखेरि हामीले चाहिँ होइन खाजा खुवाउन पाएका छौँ। पानी प्रत्येक उसमा चाहिँ कि हामीले मिनरल वाटर हामीले खुवाइरहेको छौँ, त्यो पनि दाताहरूकैबाटै हो। खाजा आउँछ त्यो पनि दाताबाटै हो। हामीले मासु भात खुवाउँछौँ दाताबाटै हो होइन। हामी सागसब्जीसँग खुवाउँछौँ त्यो दाताहरूबाटै हो। सबैभन्दा चाहिँ हामीले चाहिँ दाताहरूलाई चाहिँ हामी त्यो सम्झिनुपर्छ। दाताहरू भनेको चाहिँ हाम्रो भगवान् हुन्। हाम्रो भगवान्हरूलाई चाहिँ हामी चाहिँ जुनसुकै पार्टीले जितेर जाउँ होइन, ताकि हामीले उहाँलाई चाहिँ धरानको विकासको निम्ति, मेयर हर्क साम्पाङलाई साथ दिनको निम्ति सहयोग गरिरहनु नै हाम्रा दाताहरूलाई चाहिँ कि म मनैदेखि हृदयदेखि नै उहाँलाई चाहिँ म हार्दिक नमन भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सधैँ यसरी नै दिएर खान पुगिरहोस् होइन, लक्ष्मीले बास दिइरहोस्, सुस्वास्थ्य दीर्घायुको कामना अनि सुम्निमा पारुहाङले तपाईँलाई सबैलाई चाहिँ रक्षा गरून्, हामीलाई पनि रक्षा गरून्। यसरी नै एकजुट भएर देशको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति सबै एकजुट भएर एक छत्रछाया भएर चाहिँ के यसरी श्रमदान गरेर हाम्रो ठाउँको विकास गरौँ होइन, समाजको के अरे विकास गरौँ, राष्ट्रको विकास गरौँ भनेर भन्न चाहन्छु। र जति पनि देशभर अहिले चाहिँ श्रमदानमा खटिराख्नु भएको छ, जुटिराख्नु भएको छ, सबैजना चाहिँ कि सबै चाहिँ कि अब सबै ठाउँमा चाहिँ यसरी नै श्रमदानबाट आफ्नो ठाउँहरू विकास गर्नको निम्ति चाहिँ अगाडि बढ्नु होला भनेर पनि म तमाम आम हामी नेपाली जनताहरूलाई म त्यो पनि म भन्न चाहन्छु। र जुन धरानबाट एउटा श्रमदानको एउटा सुरुवात भएको छ होइन, करिब चाहिँ कि अब 2 वर्ष 3 वर्ष भइसकिसकेको छ, यो लहर देशैभरि चलिरहोस् होइन, देशैभरि चाहिँ कि यो श्रमदानको लहर चलिरहोस्, श्रमदानबाट चाहिँ कि विकासहरू भइरहोस्, श्रमदानबाट चाहिँ कि सबैजनाले चाहिँ एकजुट छत्रछायामा गरिरहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र विशेष गरेर तपाईँहरू मिडियाकर्मी भाइ बहिनीहरूको कारणले गर्दाखेरि हामीले यसरी धेरै संसारबाट चाहिँ हामीले हेरिराख्नु भएको हुन्छ, उहाँले चाहिँ कि हामीलाई चाहिँ कि सम्मान गरिराख्नु भएको हुन्छ, उहाँले हामीलाई सहयोग गरिराख्नु भएको हुन्छ। र त्यसैले गर्दाखेरि म विशेष तपाईँहरू मिडियाकर्मी भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा फेरि पनि म फुपू अम्बिका राई, पुसै मित्रजङ राई, भाइ हेमन्त राईलाई फेरि पनि उहाँलाई चाहिँ कि म सेवा अनि आलाङ्ने अक्षवरी भन्न चाहन्छु। नमस्ते।
यसरी अहिले चाहिँ यहाँ खानपिनको लागि धमाधम नाच्दै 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 खाँदै हुनुहुन्छ। सम्भवतः यो मेयर साहबको गीतमा रमाउँदै रमाउँदै खाना खानेको क्रम हामी देख्न सक्छौँ। यहाँ एउटा छुट्टै रमाइलो हुने गर्दछ यो श्रमदानमा खाना खाइसकेपछि र त्यहाँको एउटा माहौलको एउटा रमाइलो दृश्य हामी यहाँ देख्न सक्छौँ। यतिखेर यहाँ खाना थाप्ने भिड हामीले यहाँ देखाइरहेका छौँ तपाईँहरूलाई। र यसरी थालमा भात लिएर चाहिँ नाच्दै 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 खाँदै हुनुहुन्छ है। ल योभन्दा रमाइलो, योभन्दा मजा के होला साथीहरू, ल भन्नुहोस् तपाईँहरू पनि होइन। एउटा जिन्दगी मरिलानु के छ र, ल हेर्नुहोस् यस्तो रमाइलो हुँदै भात खानुको छुट्टै मजा। ल खानुहोस् है खानुहोस्, ल परेको म बिहोर्छु है। ल ल ल ल हेर्नु जेन्जीहरू पनि आउँदैछ, उहाँहरू पनि खानाको लागि यो ठाउँमा। र अहिले चाहिँ रमाइलो छ, छुट्टै रमाइलो हो, रमाइलोको सीमा छैन धरानमा श्रमदानको दिन होइन एकदम। ल हेर्नु त यहाँ खाइराख्नु भएको छ उहाँहरू, ढुङ्गामा बस्दै पनि खाना चाहिँ यहाँ बसेर पनि खानपिन भइरहेको छ है। ल ल ल ल ल ल है, काम अझै अझै सकेको छैन, अझै सकेको छैन त्यतिकै चाहिनेले।
ल औजार बोक्दै अगाडि, ल उतादेखि त्यहाँदेखि झर्छौँ हामी।
ल है ल
झर्दै गर्दा हुन्छ होइन, त्यहाँ फेरि त्यहाँ धन्यवाद दिनुपर्ने हुन्छ है, एक्लै झर्ने होइन नि, खोल्से खोल्छ है।
ल ल है, अगाडि बढौँ है। यो हाम्रो हतियार यही है, श्रमदानको चिन्ह यही है। ल आफ्नो आफ्नो हतियार चाहिँ नछोडौँ है सबैले। लाग्यो है, लाग्यो है, नबिर्साउँ है नबिर्साउँ, हिँडौँ हिँडौँ। ह्या अल्छी के गरे। साथीहरू यसरी अहिले चाहिँ हाम्रो अब चाहिँ अन्तिम अन्तिम बेलुका बेलुका भइसकेको छ। खाजाको भरमा उहाँहरू यसरी काम गरिराख्नु भएको छ। त्यत्तिकै चाइनालाई जितौँ भन्ने होइन रहेछ भन्ने आज यहाँ देख्न सकिन्छ हामी, होइन दिदी? चाइना जिताउँदैछ है अब हामीले। ल यसरी अहिले चाहिँ धमाधम यहाँ कामको तीव्रता यहाँ हेर्नुहोस् न, ओ my God है, यसरी काम भइरहेछ। ल ल है ल, गलेको छैन जस्तो छ त हौ अझै पनि जेन्जीहरू। म यताबाट अलिकति छिरेँ है। ल यसरी अहिले चाहिँ धमाधम पाइप पुर्ने कार्य भइरहेको छ यहाँ हाम्रो। यो बिस्तारै है बिस्तारै, म अलिकति उता लागेँ है, अन्तिमको अवस्था के रहेछ त्यो देखाउनका लागि म जाँदैछु यति बेला। ल यहाँ के को चोप आएछ यहाँ, लहरा होला। ल है ल है ल है ल है, ओ my God. ल निकै किलोमिटर पो आज त आइपुगेछ त हौ, निकै किलोमिटर पो आइसकेछ त हाम्रो त पाइप पुरै। आ हुन्छ हजुर, आएछ धेरै धेरै आएछ है, थुप्रो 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 आइसक्यो, थुप्रो आइसक्यो है। चाहिँ हाम्रो फाइनल्ली यसरी फाइनल्ली काम भइरहेको छ अहिले चाहिँ यहाँ। अबको चाहिँ निकै उत्साहका साथ यहाँ काम भइरहेको छ। ल ए खराङ कि खराङ, ल है खराङ कि खराङ, बेल्चा खराङ खराङ, ल है रेशम खराङ चेपाइ छ। ल जेन्जीहरू काम हुँदैछ, जेनजीहरूलाई गल्या छैन, गलेको अनुभव छैन। यस्तो नाथे काम। ल ठिक छ है, ल ठिक छ। यसरी काम यहाँ हेर्नुहोस्, धमाधम कामको तीव्रता छ है। कत्रो कत्रो ढुङ्गाहरू यहाँ बोकिँदैछ है। ल सानो छ त यो ढुङ्गा, हेर्नु त, आमामामा एक पाउको ढुङ्गाहरू होइन हामी बोकिरहेछौँ।